नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई यस युट्युब च्यानलमा। आज म फेरि एउटा रोमाञ्चक भिडियो लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ तपाईहरुमध्ये धेरै साथीहरू सेयर मार्केटमा छिरिसक्नु भएको छ। झन् यो लकडाउनको कारणले त तपाईहरुले त ट्रेडिङ अकाउन्ट खोलेर रेडी बसिसक्नुभयो होला। र एउटा मात्र क्वेसन आएको छ, म ट्रेडिङ गर्न चाहन्छु तर कसरी? तपाईहरुको मनमा एउटा मात्र प्रश्न उठिरहेको हुन्छ, अबदेखि चाहिँ म सेकेन्डरी मार्केटमा छिरेर केही कमाउँछु पैसा भन्ने लागेको हुन्छ तपाईहरुलाई। तर म छिरेर यत्तिकै त हावादारीमा छिरेर हुँदैन, ममा केही सिप चाहिन्छ, मैले केही एनालाइसिस गर्नुपर्छ, मैले केही हेर्नुपर्छ, कम्पनीको फन्डामेन्टल हेर्नुपर्छ, कम्पनीको टेक्निकल एनालाइसिस गर्नुपर्दछ। हो, त्यसको बारेमा मैले इन्फर्मेसन कहाँबाट गेन गर्ने, मैले यो कहाँबाट सिक्ने भनेर तपाईहरु अहिले सोचिरहनु भएको छ भने तपाईँ एउटा राइट प्लेसमा आउनुभएको छ, एउटा सही युट्युब च्यानलमा आउनुभएको छ। मैले आजदेखि चाहिँ अब एउटा टेक्निकल एनालाइसिसको एउटा सिरिज ल्याउने छु र पछि टेक्निकल एनालाइसिसको यो सिरिज सकेपछि यो सिरिजमा तपाईहरुले आज चाहिँ फर्स्ट भिडियो क्यान्डल स्टिकको बारेमा हुन्छ भनेपछि पछि चाहिँ इन्डिकेटर कसरी युज गर्ने भनेर म तपाईहरुलाई देखाउँछु। MACD, RSI, Bollinger band, Ichimoku कसरी युज गर्छ र अरू पनि इन्डिकेटरहरू म तपाईहरुलाई बिस्तारै बिस्तारै लग्छु। अनि पछि पछि म मेन इन्डिकेटर सकेपछि चाहिँ फन्डामेन्टल सुरु गर्दै टेक्निकल एनालाइसिसको नयाँ नयाँ भिडियो बिस्तारै हाल्दै गर्छु। त्योभन्दा पहिला चाहिँ मैले टेक्निकल एनालाइसिसको चाहिँ मेजर भिडियोहरू हालिसकेको हुन्छु। त्योभन्दा अगाडि चाहिँ त्यो मेजर भिडियोमा तपाईहरुले के चाहिँ पर्न सक्छ, यो मेजर चाहिँ के रहेछ, मैले टेक्निकल एनालाइसिस गर्न चाहिने चाहिँ के रहेछ भनेर तपाईहरुलाई चाहिन्छ भन्ने चाहिँ एउटा रहेको छ क्यान्डल स्टिकको भिडियो, आज मैले त्यो लिएर आइसकेको छ। अर्को रहेको छ ट्रेन्डको बारेमा, त्यो पनि एउटा मेजर भिडियो हो, त्यो सानो भिडियो माइनरदेखि मैले बेसिकदेखि सुरु गर्छु। अर्को रहेको छ म्याक्डीको भिडियो, त्यो एउटा इन्डिकेटर भयो। त्यसपछि आउने रहेको छ आरएसआई, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, त्यसपछि आउँछ बुलिङ्गर ब्यान्डको बारेमा र त्यसपछि आउने रहेको छ इचिमोकुको बारेमा। त्यो इचिमोकुको बारेमा आउनुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूको लागि सेपरेट फन्डामेन्टलको सिरिज स्टार्ट गर्नेछु र दिनमा दुईवटा भिडियो इचिमोकु र फन्डामेन्टल सुरु गर्दै अरू अरू एनालाइसिस गर्दै कसरी इन्डिकेटर युज गर्छ, अरू अरू तपाईँहरूले मेजर इन्डिकेटर युज गर्न सिकाएपछि तपाईँहरू ट्रेडिङको लागि क्यापेबल हुनुहुन्छ र बिस्तारै बिस्तारै लग्छु। यो चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले जस्तो मैले यो क्यान्डल स्टिकको भिडियो बनाएर तपाईँहरूकोमा अपलोड गरेपछि तपाईँहरूले यो हेरिसकेपछि केही गर्नु पर्दैन, www.nepsealpha.com मा गएर तपाईँहरूले कुनै पनि एउटा स्टकको खोज्न पनि सक्नुहुन्छ, नत्र नेप्सेकै खोज्नु होला। त्यहाँ तपाईँहरूले मैले भने जस्तो क्यान्डल स्टिक कहाँ कहाँ फर्म भएको छ, ए ल फर्म भएको रहेछ र यो क्यान्डल स्टिकको काम के, मैले जे जे भने नि त्यो काम गरिरहेको छ कि नै, मार्केट अप भएको छ कि नै, मार्केट डाउन भएको छ कि नै, तपाईँहरूले त्यो एनालाइसिस गर्नु। किनकि perfect practice makes man perfect हो। तपाईँहरूले प्र्याक्टिस मात्र नगर्नु, तपाईँले पर्फेक्ट प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्टलाई याद राखेर जतिखेर पनि प्र्याक्टिस गर्नुहुन्छ नि त्यतिखेर पर्फेक्ट प्र्याक्टिस गर्नुहोला। र साथीहरू, मैले यति भन्दा चाहिँ अब भिडियोतर्फ जान लागेँ। तपाईँहरूलाई म अब क्यान्डल स्टिकको बारेमा भन्न गइरहेको छु, तपाईँहरूलाई टाइप्स अफ क्यान्डल स्टिकको बारेमा भन्न गइरहेको छु र तपाईँहरूले नेप्सेको चार्टमा कता कता यस्तो यस्तो देख्नुहुन्छ भनेर मैले तपाईँहरूलाई भन्न गइरहेको छु र तपाईँहरूले एनालाइसिस गर्नुहोला। यदि तपाईँहरूले त्यो एनालाइसिस गरेको कुरा चाहिँ अलिकति केही डाउट आयो, मसँग केही प्रश्न रहेको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र मैले त्यो कमेन्टको रिप्लाई दिने नै छु। र यदि तपाईँहरूले त्यसको बारेमा नि अझै डाउट आयो र पछि यो तिनटै चारवटा इन्डिकेटर मैले चलाउन सिकाएपछि अनि त्यसपछि फन्डामेन्टल सुरु गरेपछि त्यसपछि नि डाउट आयो भने म एउटा जुमको मिटिङ राख्ने नै छु। तपाईँहरूले त्यो जुमको मिटिङ फ्रीमा लिन सक्नुहुनेछ। त्यो चाहिँ मैले हरेक दिन एउटा एउटा भिडियो हाल्दै गएपछि टेक्निकलको मेजर भिडियो अपलोड भइसकेपछि चाहिँ तपाईँहरूले त्यो जुम मिटिङको लागि एप्लिकेबल हुनुहुन्छ। त्यसपछि चाहिँ मैले जुम मिटिङ एक दिन गराउने छु र तपाईँहरूको समग्र कमेन्टमा लेखेर तपाईँहरूले अहिले पनि अझै पनि बुझ्नु भएन, मलाई केही डाउट छ र म अरू पनि इन्डिकेटर सिक्छु भन्ने लाग्छ भने चाहिँ म तपाईँहरूको लागि एउटा छुट्टै मिटिङ पनि राख्ने नै छु र त्यही लगतै युट्युबमा पनि भिडियो लगतै नै आउने नै छ। र साथीहरू, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, अब चाहिँ नयाँ भिडियो डे टु डे आउनेछ। यो टेक्निकल एनालाइसिसको बारेमा डे टु डे मैले भिडियो निकाल्ने नै छु र तपाईँहरूले चाहिँ के गर्नुपर्दछ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला। र तपाईँहरूले एउटा मेन कुरो के गर्नुपर्दछ भने चाहिँ तपाईँहरूलाई अब यो टाइम टु टाइम भिडियो मैले त अपलोड गर्ने नै छु र त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ, तपाईँहरूको सामु त सबैभन्दा छिटो भिडियो आयो भने तपाईँहरूले छिटो इन्फर्मेसन गेन गर्नुपर्छ अनि तपाईँहरूले एनालाइसिस गर्न सुरु गर्नुहुन्छ। त्यसको लागि तपाईँहरूले सब्सक्राइबको साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, जसको कारणले मेरो एउटा पनि नयाँ भिडियो टेक्निकल एनालाइसिसको बारेमा तपाईँहरूले छुटाउनु हुने छैन। र साथीहरू, यति भन्दै अब म तपाईँहरूलाई अगाडि लग्न चाहेँ। साथीहरू, अघि मैले भने जस्तै आज चाहिँ क्यान्डल स्टिकको बारेमा केही डिस्क्राइब गर्नेछु। म तपाईँहरूलाई टाइप्स अफ क्यान्डल स्टिक भन्नेछु। क्यान्डल स्टिक चाहिँ तपाईँहरूलाई थाहा नै छ, ग्रिन क्यान्डल स्टिक हुन्छ र एउटा रेड क्यान्डल स्टिक हुन्छ भन्ने तपाईँहरूलाई थाहा नै छ।
तपाईहरुलाई थाहा नै छ ग्रिनको मतलब बुलिस हो भनेर र रेडको मतलब बेरिस हो भनेर तपाईहरुले सुन्नु भएकै छ होला, तपाईहरुलाई थाहा नै छ होला यो बुलिस हो, ग्रिन मतलब बुलिस हो र बेरिस हो। मैले तपाईहरुलाई एउटा रिकल गर्न चाहेँ, बुलिसको मतलब मार्केट अप ट्रेन्डमा जानु र बेरिस भने मार्केट डाउन ट्रेन्डमा जानु हो। साथीहरू, कुनै पनि क्यान्डलस्टिक फर्म हुन चाहिँ चारवटा चिज चाहिन्छ। एउटा ओपनिङ प्राइस, क्लोजिङ प्राइस, त्यो दिनको हाइएस्ट प्राइस र त्यो दिनको लोएस्ट प्राइस चाहिन्छ, अनि बल्ल एउटा क्यान्डलस्टिक फर्म हुन्छ। साथीहरू, मैले अब क्यान्डलस्टिक कसरी फर्म हुन्छ भनेर भने र अब जान्छौँ क्यान्डलस्टिक चाहिँ खासमा हो कि यसमा यो क्यान्डलस्टिक फर्म त भयो, यो ओपनिङ प्राइस, क्लोजिङ प्राइस, डेको हाई, डेको लो कता चाहिँ रहेछ यो क्यान्डलस्टिकमा। मैले तपाईँहरूलाई एउटा फिगर अगाडि राखेको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई बुझाउन गइरहेको छु। साथीहरू, एउटा बुलिस क्यान्डलस्टिक ग्रिन कलरको हुन्छ मैले भने, र यस्तो र यस्तो भएको तपाईँहरूले यो स्याडो देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई पहिला यसको लेभलिङ गरेर देखाउँछु। यदि यो बुलिस क्यान्डलस्टिक छ भने यसको यो ओपनिङ प्राइस हुन्छ, यो ओपन, अनि यो माथिको क्लोज हुन्छ र यसलाई चाहिँ अप्पर विक भनिन्छ नत्र अप्पर स्याडो भनिन्छ, अप्पर विक भनिन्छ नि। यसलाई चाहिँ लोवर विक भनिन्छ नत्र लोवर स्याडो, किनकि यो स्याडो जस्तो हुन्छ क्यान्डलको, त्यसैले यसलाई यो भनिन्छ। साथीहरू, यो क्यान्डलस्टिकको अब open, close, upper wick, lower wick कसरी चाहिँ कसरी के चाहिँ भयो भनेर तपाईँहरूको सामु एउटा प्रश्न उठ्यो होला। म तपाईँहरूलाई भन्न गएँ, मैले कलर। साथीहरू, तपाईँहरूले अब एउटा कुरा सपोज गर्नुहोला, जस्तो कुनै पनि स्टकको ओपनिङ प्राइस, जस्तो तपाईँहरूले एउटा स्टक लिनुभयो र आज मार्केट खुल्दाखेरि लगभग 300मा खुल्यो भने र मार्केट खुलेको केही छिनमै त्यो प्राइस तल गयो र 290मा गयो, क्यान्डलको लोवर विक फर्म हुन्छ र त्यही दिन 290बाट केही छिनमा लगभग 11:30तिर 290 पुग्यो र 1 बजीतिर सबैभन्दा हाइएस्ट पोइन्ट 320मा पुग्यो भने अप्पर विक फर्म हुन्छ क्यान्डलको। र क्लोज चाहिँ कतिमा भयो भने 310मा क्लोज भयो भने यहाँ क्लोजिङ फर्म हुन्छ। अर्थात् तपाईँहरूले यहाँ बुझ्नुभयो होला, क्लोजिङ प्राइस चाहिँ ओपनिङ प्राइसभन्दा ग्रेटर छ। यसको मतलब मार्केट बुलिस भयो, मार्केट इन्क्रिज भयो, मार्केटको प्राइस इन्क्रिज भएको छ, स्टकको प्राइस इन्क्रिज भएको छ, त्यसैले यो बुलिस क्यान्डल भनिन्छ, किनकि यसमा स्टकको प्राइस इन्क्रिज भएको छ। तपाईँहरूलाई मैले देखाउन closing price is greater than opening price in bullish candlestick. अब म तपाईँहरूलाई बेरिस क्यान्डलस्टिकको बारेमा भन्न गइरहेको छु। साथीहरू, बेरिस क्यान्डलस्टिक तपाईँहरूलाई थाहा नै छ, रातो रङको हुन्छ। तपाईँहरूले अघि बुलिसमा चाहिँ तल ओपन देख्नुहुन्थ्यो र माथि क्लोज देख्नुहुन्थ्यो, किनभने क्लोजिङ प्राइस चाहिँ ओपनभन्दा माथि हुन्थ्यो, क्लोजिङ प्राइस चाहिँ ओपनभन्दा ग्रेटर हुन्थ्यो भने बेरिसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ, किनकि बेरिस भन्ने बित्तिकै स्टकको प्राइस तल हुनु, डाउनफल हुनु, मार्केट तपाईँहरूलाई थाहा नै छ स्टकको प्राइस फल हुनु भनेपछि यसमा के हुने रहेछ, closing price should be smaller than opening price. अर्थात् जब मार्केट क्लोज भयो नि हो त्यतिखेरको प्राइस चाहिँ जब मार्केट खुल्ला भएको थियो त्योभन्दा कम हुने रहेछ। मैले अघि भने योभन्दा कम हुनेछ closing price. Closing price should be smaller than opening price. अब यो क्यान्डलस्टिक कसरी फर्म भयो भनेर तपाईँहरूलाई भन्नुपर्दा क्यान्डलस्टिक रेड हुन्छ, क्यान्डलस्टिक रेड हुन्छ बेरिस क्यान्डलमा। मैले ओपनिङ प्राइस चाहिँ क्लोजिङ प्राइसभन्दा ज्यादा हुनु पर्यो, किनभने जब क्लोज हुँदाखेरि प्राइस ज्यादा हुन्छ नि तब नै त मार्केट तल झर्ने हो, क्लोजिङ प्राइस मार्केटको प्राइस घट्ने हो, त्यो स्टकको प्राइस घटेपछि त मार्केटमा बेरिस क्यान्डल आउने हो। त्यसैले ओपन यहाँ माथि हुन्छ भने क्लोज तल हुने रहेछ। तपाईँहरूलाई थाहा नै छ यो त अप्पर विक भयो, यसलाई हाई भनिन्छ, यो हाई हो, यो लो हो, यसलाई अप्पर विक भनिन्छ, अप्पर विक भनिन्छ, यसलाई लोवर विक भनिन्छ। अघि सेम छ, यसमा फरक मात्र त्यति छ कि बुलिसमा चाहिँ ओपन तल हुन्थ्यो र क्लोज माथि हुन्थ्यो भने बेरिसमा चाहिँ ओपन माथि हुन्छ र क्लोज चाहिँ तल हुन्छ। अनि यो ओपन र क्लोजको बिचमा रहेको यो भरिएको चाहिँ यसलाई बडी भनिन्छ, अघि पनि त्यही नै थियो, यसलाई बडी भनिन्छ। अब कुरा गरौँ यो प्राइस कसरी चाहिँ हुन्छ भनेर। सपोज मार्केट 300 रुपियाँमा ओपन भएको छ भने हामी सपोज गरौँ, जस्तो मार्केट 300 रुपियाँमा ओपन भयो र मार्केट ओपन हुने बित्तिकै लगभग आधी घन्टा 45 मिनटमै अब 330मा पुग्यो भने यो कसरी हुन्छ? यो चाहिँ अब बाइङ प्रेसरले गर्दा 330 भयो र फेरि सेलिङ प्रेसर हाई भयो, अब त्यत्रो माथि पुग्यो, अब सेल सबले प्रफिट बुक गर्न चाहन्छन्, त्यसैले सेलिङ प्रेसर धेरै भयो। अनि सेलिङ प्रेसर धेरै भएपछि त 290तिर आयो भने ल अब 3 बजीतिर क्लोज हुन्छ, क्लोजिङ टाइमतिर चाहिँ अब 295तिर आयो भने त यहाँ हेर्न सक्नुहुन्छ ओपन 300मा भएको थियो, 5 रुपियाँले घटेर त्यो स्टकको प्राइस चाहिँ 5 रुपियाँले घटेको छ। भनिसके यो के रहेछ? बेरिस क्यान्डल। मार्केट घट्यो भने बित्तिकै बेरिस क्यान्डल फर्म हुने रहेछ। यसरी चाहिँ बेरिस क्यान्डल फर्म हुने रहेछ। तपाईँहरूले मैले अघिको फिगरमा देखाउन चाहेँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ मैले अघि भने जस्तै open, close, body, wick, long, high सबै छ। तपाईँहरूलाई मैले एक्सप्लेन गरिसकेँ, यो तपाईँहरूले राम्रोसँग हेर्नुहोला, तपाईँहरूले अघि बुझिसक्नुभयो होला कसरी चाहिँ क्यान्डल फर्म भयो र यसमा ओपन, हाई, लो, क्लोजको के के अर्थ रहेछ, कहाँ कहाँ कसरी फर्म हुने रहेछ, के के युज रहेछ मैले तपाईँहरूलाई भनिदिएँ। अब जाम टाइप्स अफ क्यान्डल स्टिकमा। सबैभन्दा पहिला त ह्यामर क्यान्डल स्टिक छ। तपाईँहरूमा मैले ह्यामर भन्ने बित्तिकै एउटा सेप आयो होला। ह्यामर कस्तो हुन्छ तपाईँहरूमध्ये सबैलाई थाहा छ, ह्यामर यस्तो हुन्छ कि नै हुन्छ। क्यान्डल स्टिक पनि यही नै हो, ह्यामर क्यान्डल स्टिक डिट्टु यही नै हुन्छ। तपाईँहरूलाई मैले फिगरमा देखाउन चाहेँ, यहाँ ह्यामर क्यान्डल स्टिक देख्न सक्नुहुनेछ। ह्यामर जस्तै छ, एउटा तल विक छ। ह्यामर क्यान्डल स्टिकमा चाहिँ लोवर विक चाहिँ धेरै लामो हुन्छ भने अप्पर विक कुनै केसमा हुँदैन, कुनै केसमा भए पनि सानो हुन्छ, यति सानो हुन्छ। अर्थात् लोवर विक चाहिँ लगभग अप्पर विकभन्दा दुई नत्र 3 गुणा बढी हुनु पर्यो, लामो हुनु पर्यो। यहाँ देख्न सक्नुहुन्छ फिगरमा त अप्पर विकै छैन, अप्पर विकै हुँदैन, धेरै जस्तोमा हुँदैन भने नत्र सानो हुन्छ अप्पर विक। त्यसलाई चाहिँ ह्यामर क्यान्डल स्टिक भनिन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यदि bullish hammer candle stick form भएको छ भने ओपन तल क्लोज माथि छ, यदि बेरिस छ भने ओपन माथि क्लोज तल छ। यसको काम चाहिँ के तपाईँहरूलाई म भन्न गइरहेको छु। यसको काम चाहिँ के, यसले चाहिँ रिभर्सल प्याटर्नको इन्डिकेट गर्छ। जस्तो मार्केट बेरिस ट्रेन्ड चलिरहेको छ भने चाहिँ अब मार्केट बुलिस ट्रेन्डमा जान्छ, अब मार्केट अप जान्छ भनेर सङ्केत गर्छ। भनिसके यसको क्राइटेरिया के रहेछ, यो डाउन ट्रेन्डमा मात्र फर्म हुन्छ। यदि यो डाउन ट्रेन्डमा फर्म भयो, तपाईँहरूले यो फिगरमा देख्नुभएको छ होला, यहाँ ह्यामर क्यान्डल स्टिक फर्म भएको छ, यो डाउन ट्रेन्डमा फर्म भइसकेको छ भने यहाँ तपाईँहरूले समग्र रूपमा हेर्न सक्नुहुन्छ मार्केट कति अप गएको छ, मार्केट कति माथि गएको छ। कुनै दिन तल माथि त भएको होला, तर समग्र रूपमा हेर्नु पर्दाखेरि यो ह्यामर क्यान्डल स्टिक फर्म हुने बित्तिकै मार्केट कति माथि गएको छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। अब तपाईँहरूलाई यो ह्यामर क्यान्डल स्टिक कतिखेर फर्म हुन्छ भन्ने क्राइटेरिया हेर्न चाहनुहुन्छ भने एउटा डाउन ट्रेन्ड रहेको छ, यो क्राइटेरिया यहाँ फुलफिल गरेको छ। Lower wick should be greater 2 to 3 times greater हुनुपर्छ, अर्थात् लोवर विक भन्नाले यो लोवर स्याडो चाहिँ धेरै लामो हुनुपर्छ अप्पर विकभन्दा। यहाँ अप्पर विक धेरै सानो फर्म भएको छ, तपाईँहरूले फिगरमा देख्न सक्नुहुन्छ। र यसको तपाईँहरूले धेरै माथि क्वेसन आउन सक्छ, यो ह्यामर क्यान्डल स्टिक फर्म हुँदाखेरि यो बेरिस ह्यामर क्यान्डल स्टिक form हुनुपर्छ कि बुलिस। यसमा चाहिँ अब त्यस्तो ठ्याक्क रेड र ग्रिनको अर्थ हुँदैन होइन, तर तपाईँहरूले ह्यामर क्यान्डल स्टिक फर्म हुने बित्तिकै अब मार्केट चाहिँ डाउन ट्रेन्डमा छ भने अप ट्रेन्डमा जान्छ भन्ने सङ्केत दिन्छ। तर अझै तपाईँहरूलाई अब स्योर नै प्रेडिक्सन गर्नलाई चाहिँ अलि युजफुल हुने चाहिँ यदि ह्यामर क्यान्डल स्टिक बुलिस form भयो भने चाहिँ अझै स्ट्रङ सङ्केत गरेको हुन्छ, त्यति हो। अब अर्कोमा जाऊँ हामी ह्याङ्गिङ म्यानमा। ह्याङ्गिङ म्यान पनि त्यही नै हो। तपाईँहरूलाई अघि मैले ह्यामर क्यान्डल स्टिकको बारेमा भने, त्यो चाहिँ डाउन ट्रेन्डमा फर्म हुन्थ्यो भने यो चाहिँ अप ट्रेन्डमा फर्म हुन्छ र यसले अप ट्रेन्डमा फर्म भएपछि अब चाहिँ मार्केट बुलिस ट्रेन्डबाट बेरिस ट्रेन्डमा जान्छ भनेर सङ्केत दिने हो। तपाईँहरूले डिट्टु नै ह्यामर क्यान्डल स्टिकै फर्म हुने हो, तर यो चाहिँ अप ट्रेन्डमा फर्म हुने हो। यसमा के हुने, यसमा पनि त्यही नै हो, यो लोवर विक चाहिँ अप्पर विकभन्दा धेरै लामो हुन्छ, त्यही नै छ। तपाईँहरूले मैले फिगरमा देखाउन चाहेँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मार्केट पुरा बुलिस ट्रेन्डमा रहेको छ भने यहाँ ह्याङ्गिङ म्यान क्यान्डल स्टिक तपाईँले एक तरिकाले बुझ्न सक्नुहुन्छ कि ह्यामर चाहिँ डाउन ट्रेन्डमा फर्म हुन्छ, त्यही ह्यामर अप ट्रेन्डमा फर्म भयो भने चाहिँ ह्याङ्गिङ म्यान झुन्डिरहेको म्यान झुन्डिरहेको हुन्छ नि त, अब त्यत्रो माथि गएको हुन्छ। तपाईँहरूले चार्टमा हेर्नुभयो भने माथि साथी केही पनि छैन, खुट्टा भएको जस्तो देख्नुहुन्छ यो क्यान्डल स्टिक, त्यसैले यसलाई ह्याङ्गिङ म्यान क्यान्डल स्टिक भनेको हो। यो यसको क्राइटेरिया के छ, यो अप ट्रेन्डमा हुनु पर्यो, ग्याप अप। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ मार्केट क्लोज भएको थियो र त्यही दिन हल्का ग्याप लिएर माथि मार्केट यसरी भएको छ, त्यसलाई ग्याप अप भनिन्छ। यो त्यति साह्रो नहुँदा पनि हुन्छ, तर फर्म हुँदाखेरि चाहिँ ग्याप अप भएकै हुन्छ। लोवर स्याडो चाहिँ ग्रेटर हुन्छ, यहाँ देख्नुभएको छ। रियल बडी चाहिँ अब बेरिस र बुलिसमा त्यति साह्रो फरक पर्दैन, तर यो अब डाउन ट्रेन्डको इन्डिकेट गर्नु छ भने चाहिँ अलि तपाईँहरूले स्ट्रङ इन्डिकेट गर्न चाहिँ बेरिस भयो भने चाहिँ अलि स्ट्रङ, नत्र त्यति साह्रो असर चाहिँ पर्दैन। कन्फर्मेसन क्यान्डल चाहिँ कसरी हुन्छ भने यदि ह्याङ्गिङ म्यान क्यान्डल स्टिक फर्म भइसकेको छ र अब बेरिस क्यान्डल स्टिक चाहिँ त्यसकै लगातारै अर्को दिन फर्म भएको छ भने चाहिँ अब यो स्ट्रङ इन्डिकेट गर्यो, अब मार्केट बेरिस ट्रेन्डमा जान्छ भनेर इन्डिकेट गरेको छ। अब अर्को रहेछ इन्भर्टेड ह्यामर। तपाईँहरूले अघि हेर्नुभयो ह्यामर क्यान्डल स्टिक यस्तो हुन्छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ नि। यसलाई नै उल्टाइदिउँ न, यसलाई उल्टाएर हेर्दाखेरि कस्तो हुन्छ, यो यस्तो छ, यसलाई उल्टायो भने यस्तो हुन्छ हो। यसलाई नै इन्भर्टेड ह्यामर, ह्यामरलाई उल्टाइदिने, तपाईँहरूले यहाँ फिगरमा देख्न सक्नुहुन्छ, ह्यामरलाई नै उल्टाइदिएको छ। ह्यामर क्यान्डल स्टिकलाई उल्टो हेरेर हेर्दाखेरि इन्भर्टेड ह्यामर भनेर बुझ्न सक्नुहुन्छ। यसमा के हुन्छ, यसमा चाहिँ लोवर विक चाहिँ, यसमा चाहिँ के हुन्छ, यसमा लोवर विक चाहिँ हुँदैन, अप्पर विक चाहिँ धेरै लामो हुन्छ। लोवर विक सानो हुन्छ, अप्पर विक चाहिँ धेरै लामो हुन्छ। तपाईँहरूले यो बुझ्नुभयो। अब हेरौँ यो कताखेरि फर्म हुन्छ। इन्भर्टेड ह्यामर चाहिँ यो डाउन ट्रेन्डमा फर्म हुनुपर्छ। डाउन ट्रेन्डमा फर्म भयो भने इन्भर्टेड ह्यामर कतै फर्म भएको छ भने यो अप ट्रेन्ड जान्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ समग्र रूपमा यो अप ट्रेन्ड फलो गरेको छ। कतै कतै कुनै दिन डाउन ट्रेन्ड फलो गरे पनि तपाईँहरूले एकसाथ समग्र रूपमा हेऱ्यो भने यो अप ट्रेन्डमा गइसकेको छ। इन्भर्टेड ह्यामर फर्म भइसकेपछि यसमा क्राइटेरिया अर्को के छ, अप्पर विक चाहिँ लोवरभन्दा ठुलो हुनु पऱ्यो, 2 to 3 times यो फलो गरेको छ। यसमा त अझ लोवर विक सानो छ, तपाईँहरूले देख्नुभएको छ होला, यहाँ सानो फर्म भएको छ। अनि यसमा पनि त्यही अघि मैले भने जस्तै यसको रियल बडी चाहिँ बुलिस वा बेरिस जे हुनसक्छ, तर अझै स्ट्रङ इन्डिकेट गर्न चाहिँ तपाईँहरूले के सम्झन सक्नुहुन्छ भने बडी चाहिँ बुलिस भयो भने अझ स्ट्रङ इन्डिकेट गर्छ भने तपाईँहरूले अर्को दिन चाहिँ अब बुलिस फर्म भयो भने चाहिँ झन् स्ट्रङ इन्डिकेट गर्छ। अर्को दिन पनि यहाँ बुलिस क्यान्डल फर्म भएको छ, यसले चाहिँ कन्फर्मेसन क्यान्डलको रूपमा काम गर्छ। तपाईँहरूले अर्को छ shooting star candle stick. Shooting star candle stick पनि त्यही नै हो। तपाईँहरूले अघि ह्यामर क्यान्डल स्टिक थाहा पाउनुभयो के रहेछ र ह्याङ्गिङ म्यान थाहा पाउनुभयो के रहेछ, यो पनि त्यही हो। अब इन्भर्टेड ह्यामर र सुटिङ स्टार पनि त्यस्तै त्यस्तै हो। इन्भर्टेड ह्यामर चाहिँ डाउन ट्रेन्डमा फर्म हुन्छ भने सुटिङ स्टार चाहिँ अप ट्रेन्डमा फर्म हुन्छ। तपाईँहरूले दुईटै नै यही छ, यो हायर विक चाहिँ लोवर विकभन्दा धेरै हुनुपर्छ, हायर विक चाहिँ लोवर विकभन्दा धेरै हुनुपर्छ, नत्र अरू त त्यही नै रहेछ। यहाँ ओपन क्लोज तपाईँहरूले बुझिसक्नुभयो क्यान्डल स्टिकको अघि मैले भनेको थिएँ कसरी फर्म हुन्छ। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ सुटिङ स्टार यहाँ बुलिस ट्रेन्ड छ, सुटिङ स्टार फर्म हुने बित्तिकै बेरिस ट्रेन्ड फलो गरिसकेको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। र मैले तपाईँहरूलाई यहाँ अझ के देखेँ भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ यहाँ कुन क्यान्डल स्टिक फर्म भएको छ। तपाईँहरूले एउटा क्वेसन, र मैले यहाँ के देखेँ, एउटा अझै नयाँ क्यान्डल स्टिक फर्म भएको छ र यो अप ट्रेन्डमा गएको छ। यो कुन क्यान्डल स्टिक हो तपाईँहरूलाई थाहा नै छ, इन्भर्टेड ह्यामर क्यान्डल स्टिक यहाँ फर्म भएर अप ट्रेन्डमा। तपाईँले एउटै इक्जाम्पलमा, तपाईँहरूले एउटै फिगरमा दुईवटा इक्जाम्पल देख्नुभयो, यहाँ सुटिङ स्टार पनि देख्नुभयो, इन्भर्टेड ह्यामर पनि देख्नुभयो। तपाईँहरूले देख्नुभयो होला सुटिङ स्टार कतिखेर फर्म हुन्छ। म पहिला तपाईँहरूलाई सुटिङ स्टारको भन्दै गएको बेला चाहिँ अब अरू नजाऊँ, तपाईँहरूलाई देखाउन खोजेको। सुटिङ स्टार हेर्न सक्नुहुनेछ यहाँ अप ट्रेन्ड हुँदाखेरि फर्म भयो भने अब चाहिँ मार्केट बेरिस ट्रेन्डमा जान्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अप्पर विक चाहिँ लोवर विकभन्दा 2 to 3 times greater हुनुपर्छ, यहाँ त्यो पनि भेरिफाई गरेको छ। र बडी बुलिस वा बेरिस जे पनि हुनसक्छ, बेरिस भयो झन् राम्रो, किनकि अब बेरिसको ट्रेन्ड र कन्फर्मेसन क्यान्डल बेरिस चाहिँ भयो भने तपाईँहरूले स्ट्रङ इन्डिकेट गर्न सक्नुहुनेछ। त्यति भन्दा भन्दै मैले तपाईँहरूले यहाँ अघि भने जस्तै यहाँ हेर्न सक्नुहुन्छ इन्भर्टेड ह्यामर क्यान्डल स्टिक form भएको छ तपाईँहरूले यहाँ। अनि मार्केट कहाँ बुम गरेको छ, मार्केट बुलिस ट्रेन्डमा गइसकेको छ। तपाईँहरूले एउटै फिगरमा दुईवटा इक्जाम्पल पाउनुभयो। साथीहरू आजको लागि मलाई लाग्छ भिडियो धेरै लामो भइसकेको छ। हामीले चारवटा क्यान्डल स्टिकको बारेमा थाहा पायौँ। तपाईँहरूले सुरुमा ह्यामर क्यान्डल स्टिक पाउनुभयो, त्यसपछि ह्याङ्गिङ म्यान थाहा पाउनुभयो, त्यसपछि इन्भर्टेड ह्यामर थाहा पाउनुभयो, त्यसपछि सुटिङ स्टार थाहा पाउनुभयो। तपाईँहरूले यो चारवटाको मैले समग्र रूपमा राम्रो इक्जाम्पल दिदी भनिरहेको छु। तपाईँहरूको अब एउटा के काम छ, यो होमवर्क मान्न पनि सक्नुहुन्छ। तपाईँहरूले अब केही गर्नु पर्दैन, www.nepsealphachart.com मा गएर नेप्से त्यस्तो नगरिकन तपाईँहरूले गुगलमा गएर नेप्से अल्फा चार्ट सर्च गर्नु, त्यहाँ आउँछ। तपाईँहरूले त्यो चार्टमा गएर तपाईँहरूले कुनै पनि एउटा स्टक हेर्न सक्नुहुन्छ, ब्याङ्किङ सेक्टरको कुनै पनि स्टक हेर्न सक्नुहुन्छ। हो त्यो स्टकमा अब केही नगर्नु, क्यान्डल स्टिक प्याटर्नलाई मात्रै हेरेर बस्नु, कहाँ कहाँ यो मैले चारवटा क्यान्डल स्टिक फर्म भएको छ तपाईँले हेर्नु र मार्केट बुलिस भएको छ कि बेरिस भएको छैन तपाईँहरूले त्यो चाहिँ हेर्नु होला। यदि तपाईँहरूले त्यो हेरेर राम्रो लाग्यो भिडियो भने चाहिँ कमेन्ट पनि गर्नु होला।
मैले हेरेँ भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको कमेन्ट देखेर मलाई पनि इन्सपिरेसन आउँछ भिडियो बनाउने। र यति मात्र छैन क्यान्डलस्टिक, अरू पनि छ क्यान्डलस्टिक। म तपाईँहरूलाई अरू क्यान्डलस्टिकको बारेमा पनि भन्न गइरहेको छु। आजलाई चाहिँ यति भन्छु। अरू क्यान्डलस्टिकको मैले पिडिएफ, अरू क्यान्डलस्टिकको मैले पावर पोइन्ट रेडी गरिसकेको छु। आगामी दिनमा भिडियो बनाएर लिएर आउनेछु। आजको लागि भिडियो धेरै लामो भइसकेको छ, त्यसैले आजको लागि मैले चाहिँ यति नै गरेको छु। र जाँदा जाँदै चाहिँ यदि तपाईँहरूले हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन अन गर्नु होला, जसको कारणले मैले नयाँ भिडियो टेक्निकल एनालाइसिसको ल्याउने बित्तिकै तपाईँहरूले त्यो मिस आउट गर्नुहुने छैन। अब मैले यो भिडियो हाल्ने बित्तिकै अब डेली भिडियो आउनेछ तपाईँहरूको लागि टेक्निकल एनालाइसिसको बारेमा। आज क्यान्डलस्टिकको बारेमा पढ्यौँ, अरू क्यान्डलस्टिकको बारेमा नि अरू दिनमा पढ्नेछौँ। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई म्याक्डीको भिडियो लिएर आउनेछु। अब नेक्स्ट भिडियो चाहिँ तपाईँहरूको बारेमा म्याक्डीको भिडियो आउनेछ। म्याक्डीको भिडियो ल्याउने सँगसँगै मैले अरू क्यान्डलस्टिक पनि डिस्क्राइब गर्दै जाने नै छु। तपाईँहरूले त्यसको लागि हाम्रो च्यानलसँग जोडिनु होला। धन्यवाद।